म मरेर गए पनि केही हुन्न, त त अर्काको घरमा जाने जात हो नि त होइन, छोरी मान्छे त अर्काको घरमा जान्छ। अनि मैले जति पढाइदिएँ अब भयो तँलाई, त बिहे गरेर गइसकेपछि मलाई नहेरिस् भन्नुहुन्छ।
कठैबरा मन भक्कानिएको छ आज आशा केसीको, गहभरि आँसु छ, बलिन्द्र अश्रुधारा खसाल्नु भएको छ आँखाबाट। आमाको रोग एकातिर छ, आमाले चाहिँ आफ्नो श्रीमान बेगर जिन्दगी बिताएको आज 10 वर्ष भइसक्यो। छोरीका लागि भए पनि बाँच्नु भएको छ। आफैलाई रोग छ, खुट्टामा ठुलो घाउ लागेको छ, त्यो खुट्टामा धेरैले क्यान्सर लागेको भनेर पनि भनेका छन्। कपाल खसेको छ, यो त क्यान्सर पो हो कि भनेर धेरैले धेरैले शङ्का गरेका छन्। मेडिकलमा चेक गर्न जानुभयो, उहाँले पनि त्यही भनिदिनु भयो, झन् पिरमाथि पिर, व्यथामाथि व्यथा थपियो। ती कुराहरू आमाले छोरीलाई गरिरहँदाखेरि छोरीको मन भक्कानियो, गहभरि आँसु पारेर रुनुभयो, कराउनु भयो। तर त्यो पीडा, यो व्यथा सुन्ने मान्छे कोही पनि छैन। आज तपाईँ हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, तपाईँहरूलाई माया दया, तपाईँहरूलाई करुणा जाग्यो भने यी चेलीका लागि सहयोग गर्नुहोला। सक्नुहुन्छ, एकदम भित्रै मनबाट सहयोग गर्नुहोला। त्यो नै ठुलो धर्म हो, त्यो नै ठुलो धर्म हुनेछ, पुण्य हुनेछ।
कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बारीलाई भन्न पनि लाजै छ, बारीलाई भन्न पनि लाजै छ। जिन्दगीमा मेरो घट्यो एउटा घटना, जिन्दगीमा मेरो घट्यो एउटा घटना, बारीलाई चोट अझै ताजै छ, बारीलाई चोट अझै ताजै छ।
यस्तो दुःखद घडीमा हामी पनि सकि नसकी आयौँ ठाउँमा। अब ती दिदीको उपचारका लागि हामी पनि आफ्नो बलबुता र क्षमताले सक्दोसम्म सहयोग गर्नेछौँ। लकडाउन छ यतिखेर, लकडाउन सकिएपछि दिदीको उपचारका लागि हामीबाट हुन सक्ने सहयोग हामी गर्नेछौँ र आशाका लागि पनि हामी सहयोग गर्नेछौँ। के गर्नु, हाम्रो पनि जिन्दगी यस्तै छ। अहिले दिन दुखी पीडितहरूका लागि हामी अहोरात्र खटिरहेका छौँ। आफ्नो व्यक्तिगत जिन्दगीलाई चटक्क बिर्सेर, हाम्रो पनि परिवार छ, घर छ, तर ती कुराहरूलाई चटक्क बिर्सेर हामी दुःखलाई पौठे जोरीका साथ दुःखै दुःखमा भए पनि, पीडै पीडामा भए पनि हामी यहाँसम्म आएका छौँ। नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी, सहारा टिभी खबर र बीएस डिजिटल। हामी यतिखेर 5 नम्बर प्रदेशको बाँके जिल्लामा छौँ। बाँके जिल्लाको पनि यो एकदमै सुन्दर सहर कोहलपुर बजारमा छौँ। कोहलपुर बजारको यो कोहलपुर चौराबाट हामी नौ बस्तातर्फ जाँदैछौँ। सधैँ व्यस्त रहने यो कोहलपुर बजार यतिखेर भने सुनसान छ। देशैभरि लकडाउनले गर्दाखेरि यो बजारमा सन्नाटा छाएको छ, सुनसान छ। धेरै भिडभाड हुने ठाउँ हो यो कोहलपुर चौराहा, तर यतिखेर भने एकाध गाडीहरू चलिरहेका छन्। हामी आज नौ बस्तामा बस्ने 16 वर्षीय आशा केसीको मामा घरतर्फ जाँदैछौँ। आमा र छोरी लामो समयदेखि मामा घरमा बस्दै आउनुभएको छ। बाबाले आफ्नो आमामाथि दुईवटा सौता थपेपछि दुईटै आमा छोरीको जिन्दगी निकै भयावह भयो, निकै दुःखहरू आए। त्यसपछि आशा केसीको आमा कुवेतमा गएर छोरीको सपना पुरा गर्ने हिसाबले दुःख कष्ट झेल्नुभयो। हामी तिनै परिवारका लागि भनेर आज हामी नौ बस्तातर्फ जाँदैछौँ। आशा केसी मिठो गीत गाउनुहुन्छ। आमाको बायाँ खुट्टामा क्यान्सर भएको भनेपछि उहाँले हामीलाई फोन गर्नुभयो। आज हामी आशा केसीको परिवारलाई सहयोगका लागि जाँदैछौँ। पक्कै पनि यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अब हामी कोहलपुर चौराहाबाट नौ बस्तातर्फ जाँदैछौँ। लामो समयदेखि आमाको बायाँ खुट्टामा क्यान्सर भएको कुरा हामीलाई फोनबाट आशा केसीले जानकारी गराउनु भयो। यो दुःखद घडीमा, त्यो पनि लकडाउनको बेलामा चाहिँ आशा केसीको आमा लामो समयदेखि आमा छोरी मामा घरमा बस्दै आउनुभएको छ। परिवारको लागि सहारा भने कोही पनि छैन। यस्तो दुःखद घडीमा, यस्तो पीडादायक क्षणमा भने हामी उहाँको परिवारलाई हाम्रो बलबुता र क्षमताले भएसम्म सहयोग गर्न जाँदैछौँ। र आशा केसी एक त्यस्तो प्रतिभा हुन् जो हिलोमा फुलेको सुन्दर कमलको फुल झैँ फुलेकी छिन् र बोलीमा चाहिँ चिनी घोलेकी छिन् भन्दा फरक पर्दैन। अब हामी नौ बस्तातर्फ गएर आशा केसीको मामा घरमा गएर आमा छोरीसँग सुख दुःखका कुरा गर्नेछौँ। दर्शकवृन्द, हेर्दै रहनुहोला आहा नेपाल टिभी, बीएस डिजिटल र सहारा टिभी खबर। आज हामी यो घरभित्र छौँ।
यो घर लक्ष्मी केसीको हो। उहाँको माइतीको घरमा उहाँ बस्नुभएको छ विगत लामो समयदेखि। श्रीमानको कुटाई, श्रीमानबाट दुर्व्यवहार सहेर आफै नेपाल छोडेर कुवेतमा बस्नुभयो आफ्नो छोरीको भविष्यको लागि। छोरी आशा केसीले पनि बाबाको हातबाट निकै कुटा खानुभयो। एउटै स्कुलमा पढिरहँदाखेरि आफ्नो बाबाको माया पाउनु भएन। बाबाले सौतेनी आमाको छोराको फी तिर्नुभयो, तर उहाँको फी नतिर्दा मन भक्कानियो, मन विक्षिप्त भयो, मन टुक्रा टुक्रा भयो, मन सिसासरी टुट्यो, फुट्यो। बाबाले आफ्नो छोरीको यानि कि आशा केसीको बायाँ हात पनि पिटेर भाँच्नुभयो सानै हुँदाखेरि र चिम्टाले गालामा हिर्काउँदा रगत बग्यो। यस्तो दुःखदायी अवस्थामा पनि आमाले यानि कि लक्ष्मी केसीले कुवेतमा बसेर पनि छोरीको पढाइ लेखाइलाई अगाडि बढाउनु भयो। आज हामी धेरै कथाभित्रको व्यथा, अझ भन्ने हो भने पीडाको आहालमा परेकी लक्ष्मी केसीको नितान्त आफ्नो व्यक्तिगत कथालाई तपाईँहरूमाझ पेश गर्दैछौँ। आखिर आमाको माया, बाबाको माया लक्ष्मी केसीले आफ्नो छोरी आशा केसीलाई दिनुभएको छ। सायदै यस्तो दुःख हामीले प्रत्यक्ष रूपमा देखेका पनि थिएनौँ, सुनेका पनि थिएनौँ। अब हामी सुरु गर्छौँ। तपाईँहरू कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, यो भिडियो 3 करोड नेपालीसम्म पुगोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोला। यो कथाभित्र धेरै व्यथाहरू छन्, धेरै आँसुहरू छन्, धेरै कष्टहरू छन्, धेरै दुःखहरू छन्। हामी जस्ताको तस्तै तपाईँहरूमाझ पेश गर्ने प्रयास गरिरहेका छौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कोरोनाको कहर छ, लकडाउनको अवस्थामा छ देश यतिखेर होइन?
हजुर।
भोलिबाट कोहलपुर पनि बन्द हुँदैछ, सिल हुँदैछ भन्ने कुरा हामीले खबर पाएका छौँ। यस्तो दुःखद घडीमा, यस्तो कहरमा पनि जो सकुशलसँग बस्नुभएको छ। हामी कुराको सुरु गर्छौँ, दिदीबाट सुरु गर्छौँ। क्यामेराको फ्रेमतिर फर्कनु हजुर पनि। हजुरको विवाह भएको कति वर्षपछि सम्बन्ध बिग्रियो?
लगभग बाबु बिहे भएको त 20 वर्षपछि नै सम्बन्ध बिग्रियो। त्यस्तै
कारण के थियो खासमा? तपाईँहरू त सातौँ जुनीसम्म सँगै जिउने सँगै मर्ने कसम खाएर अगाडि बढ्नु भएको मान्छे,
हो, त्यस्तै हो। अनि पछि अब सँगै खाम्ला सँगै बसौँला भनेर है घर जोडिएको है सम्बन्ध के भयो के भयो। अनि पछि विदेशतिर जानुभयो। अनि पछि 4 वर्ष बसेर आउनुभयो। आएपछि अनि लगभग 6 महिना 7 महिना राम्रोसँग बस्नुभयो। अनि त्यहाँदेखि अनि बाहिर बाहिर हिँड्न लाग्नुभयो, अर्काको अनि परिवारसँग हिँड्न लाग्नुभयो। अनि पछि भनेको नमान्ने, गर्न त धेरै गरेको, अनि पछि त्यस्तो नगर्नु भनेर धेरै गरेँ, मान्नु भएन, आफ्नो इच्छा पुरा गर्नुभयो। अनि त्यस्तै अब ल्याएर नि छोड्नुभयो।
इच्छा पुरा गर्नुभयो भन्नाले अर्को बिहे गर्नुभयो,
अनि अर्को बिहे गर्नुभयो। अर्को बिहे गरेर अनि पछि दुईवटा बाबु छन् है। अनि त्यो दुईवटा छोरा छन्।
दुईटा छोरा छन्
अनि पछि त्यो पनि अहिले छैन। अनि पछि फेरि त्यो पछि अर्को ल्याउनु भयो। अनि त्यो पनि छैन।
भनेपछि हजुरपछि दुईटा बिहा अझ गर्नुभयो, जम्मा तिनवटा बिहा गर्नुभयो।
दुईवटा बिहा गरेर तिनवटा बिहा भयो। अनि त्यही भयो। अनि पछि अब बसौँला घर उ गरेर भए पनि छुट्टै भए पनि सँगै नबसाले पनि खाम्ला बसौँला भनेको है। त्यही पनि अब सँगै नै बस्न नै उ भएन। अब यसको छोरी मात्रै छ भन्ने कुरा आयो है। त्यहाँदेखि अनि पछि त्यसो भनेपछि सम्पत्ति नै नदिने भएपछि भनेर म अनि माइततिर आएँ। माइततिर आएपछि अहिले माइतमा बस्न थालेको अहिले आउने म यो मङ्सिरमा आउँदा 10 वर्ष हुन्छ।
कति भयो माइतमा बस्न थालेको? 10 वर्ष पुरा हुन्छ।
हुन्छ र यो मङ्सिर आउँदा
तपाईँको खुट्टामा पनि घाउ छ, हामीले त्यो पनि एकछिन अगाडि हेऱ्यौँ होइन?
घाउ अगाडि पनि छ, देख्नु भएको छ नि, त्यो त अनि सबै थाहा छ।
कपाल पनि झरेको छ, यस्तो दुःखद अवस्था छ हजुरको।
अनि त्यही भएर अनि फेरि अब माइत बसेर पनि हेर्नु नपुग्ने है। अनि पछि एक त आमा बुवा सन्जेल मात्रै माइत हो भनेर अनि पछि म कुवेततिर गएँ। कुवेततिर बसेँ 2-3 वर्ष है। नानी पढाएँ। अहिले नानीले एसएलसी दिएको छ थियो। अब लकडाउनले गर्दा यही त हो, एसएलसी दिन पाएनन् है। अनि पछि अहिले अब एसएलसी दिएको थियो नानीले, अब पास भएछ है। त्यही हो दुःख।
जिन्दगीलाई एक्लै अगाडि बढाउनु भएको छ।
जिन्दगी त अब के गर्ने, एक्लै नै यही छोरीको लागि हेर्नु।
छोरीलाई चाहिँ छोरा सम्झेर छोरीका लागि अहोरात्र खटिनु भएको छ हजुर।
मैले छोरीलाई नै छोड्न नै नसक्ने भएर यस्तो गरेर बाध्यले है भन्ने, कोहीले तेरो छोरीलाई तेरो बुवासँग राख्दे अनि अर्को बिहे गर, अनि भन्ने, अनि मैले त बिहे गर्नुभन्दा बरु म कुवेततिर गएर नानीलाई पढाउँछु, अनि पछि नानी पढेर अनि केही गर्यो भने त म त मरे पनि ठिकै हुन्छ, के हुन्छ र, अनि मेरो त यस्तो अपाङ्ग जिन्दगी छ, तर सगन्जेल काम गरेर अनि भए पनि अनि पढाउन सक्यो भने त म त पछि मरे पनि केही हुँदैन, अर्कोसँग किन जाने हो भन्दै त्यस्तै गर्दै आजका दिनसम्म आएँ।
कतिले भन्यो होला नि अर्को बिहे गर्नुहोस् भनेर पनि। खुट्टामा चाहिँ घाउ छ।
हेर्नु धेरै दुःख कष्टहरू छ, हेर्नु के गर्ने र है।
दर्शक महानुभावहरू, हामी पनि भावविभोर भएका छौँ यो अवस्था, यी कुराहरू सुनिरहँदाखेरि। लक्ष्मी केसीले छोरीका लागि जे पनि गरिन्, दुःख कष्ट सहिन्, आफूलाई पक्कै आफूलाई एकदमै दुःख कष्टमा बगाएर पीडामा बल्झाएर भए पनि कुवेतको पराई ठाउँमा खाडी मुलुकमा चाहिँ काम गर्नुभयो आफ्नै छोरीका लागि। तर श्रीमानको मन पलाएन, श्रीमानलाई मनमा माया जागेन, अर्को बिहे गर्नुभयो, त्यसपछि फेरि अर्को बिहे गर्नुभयो। लक्ष्मी केसीका पनि चाहना इच्छाहरू छन्, सपनाहरू छन्, सबै सपनाहरू वज्रपात परेको अवस्थामा यतिखेर छेद बेछेद भएका छन्। तर पनि हिम्मत हार्नु भएको छैन उहाँले। उहाँलाई खुट्टामा समस्या छ, धेरैले क्यान्सर भयो पनि भन्छन्, मेडिकलमा जानुभयो क्यान्सरको लक्षण भनेर धेरैले भने उहाँलाई चाहिँ बायाँ खुट्टाको पैतलाभन्दा माथिको भाग पुरै जलेको छ, घाउ भएको छ, दुख्छ गएको वैशाखबाट, कपाल झरेको छ, धेरैले क्यान्सर भयो भनेर आकलन गर्छन्। तर माइतीमा बस्नुभएको छ लामो समयदेखि, 10 वर्षदेखि, आफ्नो छोरीको लागि भए पनि। तर ती श्रीमानले भने कुनै पनि सहयोग गर्नुभएको छैन। उल्टो आफूमाथि दुईटा सौता थप्नुभयो, उल्टै आफूमाथि दुईटा सौता थप्नुभयो। यस्तो अवस्थामा पनि छोरीको कला छ, छोरी मिठो गीत गाउनुहुन्छ। मलाई 81 फोन आयो, मलाई फोनभन्दा पनि सुरुमा म्यासेज गर्नुभयो, लामो म्यासेज मेरो नम्बरमा आएपछि त्यो नम्बरमा आएको म्यासेज मैले, मेरो मोबाइलमा आएको म्यासेज मैले केही समयपछि पढेँ र उहाँलाई कल गरेँ, फोन उठेन। त्यसपछि उहाँले आफैले फोन गर्नुभयो। यस्तो छ लक्ष्मी केसीको र आशा केसीको अवस्था। मनकारी हितकारी परोपकारी जो जस्तो भए पनि जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ सहयोग गर्नुहोला। यो नानीको भविष्यको लागि हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ। यी नानी भविष्यमा एउटा सफल गायिका बन्ने उहाँको सपना छ। उहाँको त्यो सपना पुरा गर्ने काममा तपाईँहरूको पनि त्यतिकै हात छ। तर लक्ष्मी केसी यो संसारमा यदि नहुने हो भने आशा केसीको भविष्य अन्यलमा पर्छ। आशा केसीलाई साथ सहयोग माया दिने मान्छे कोही पनि छैन। तर केही पनि नहोस्, लक्ष्मी केसीको स्वास्थ्य अवस्था राम्रो होस्, हामी उहाँको उपचारका लागि सक्दो सहयोग गर्नेछौँ। आज कोहलपुरबाट यो गाउँभित्र छौँ। यो गाउँमा आउँदाखेरि उहाँले धेरै विरहका कुरा सुनाउनु भयो। अब हामी कुरा गर्छौँ लक्ष्मी केसीको छोरीसँग, जो एकदम दुःख पीडामा बस्नुभएको छ, बाबाको माया पाउनु भएन। उहाँका पनि धेरै चाहनाहरू छन्, तर ती चाहना पुरा गर्न सक्ने अवस्था पनि छैन। आशा, हजुरलाई चाहिँ आमाले यति धेरै केयर गर्नुभएको छ। आमाले यो अवस्थामा पनि आफू पीडामा हुँदा पनि हजुरलाई निकै माया गर्नुभएको छ, केर्नु भएको छ। हजुरको लागि देश विदेश जानुभयो। हेर्नुहोस् त कति विरह छ, तैपनि हाँस्नुहुन्छ उहाँ, मुस्कान दिनुहुन्छ। मनभरि पीडा छ उहाँको, तैपनि बोल्नुभयो। हामी आफैलाई बोल्न गाह्रो भइरहेको छ अहिले। हजुर मिठो गीत गाउनुहुन्छ, हजुरलाई बाबाको फोन आउँछ?
नै है, घरमै कुरा हुन्छ, बाटोमा हिँड्दाखेरि मसँग बोल्नुहुन्छ, तर अहिले चाहिँ हुनुहुन्न, नत्र घरमा चाहिँ कुरा हुन्थ्यो। म कहिले कहिले जान्थेँ बाबाको घरमा, अनि अब छोरी भइसकेपछि घरमा नि आउँदिने भन्ने हुन्छ, त्यस्तो गरिसकेपछि को बाबाको घरमा जान्छ होइन। त्यही पनि अब बाबा हो भनेर, बाबाले छोरी हो भनेर नमाने पनि बाबा हो भनेर चाहिँ जान्थेँ। एक्लो जिन्दगी छ बाबाको पनि होइन, अनि त्यसैले चाहिँ जान्थेँ। यस्तै कुरा गर्नुहुन्थ्यो, मम्मीलाई लिएर आइज। जब मलाई बाबाको साथ चाहिएको थियो त्यतिखेर त मलाई दिनु भएन। अब म ठुली भइसकेँ नि त, अर्काको घरमा जाने जात होइन हामी केटी मान्छे भनेको त। अनि फेरि अहिले बोलाउनुहुन्थ्यो, नर्स पढाइदिन्छु पनि भन्नुहुन्थ्यो, तर म गएन। अब मम्मीलाई फेरि दुःखमा किन घचेट्ने त, म ठुली भइसकेँ, म जस्तै भए पनि मेरो मम्मीलाई पाल्छु भनेर चाहिँ म गएन।
आशाजी, जस्तो हजुरको बाबा त बाबाले तपाईँको सौतेनी आमाको छोराको फी तिर्नुभयो, तपाईँ त्यही स्कुलमा पढिरहँदाखेरि तिर्नु भएन। सम्झनुहोस् त ती दृश्यहरू आँखा अगाडि झलझल्ती, मन कस्तो भयो होला आमाको मन, तपाईँको मन, आफ्नो छोराको फी तिर्ने, तर तपाईँ पनि छोरी हो नि त उहाँको, तर तिर्नु भएन। तपाईँले के पनि भन्नु भएन उहाँलाई?
नै स्कुलमा जान पाएको थिइनँ, त्यही कारणले रुन्थेँ। तर हजुरबा मम्मीले भनेर अनि आन्टीलाई फोन गरेर पैसा चाहिँ ल्याइदिनु भयो। अनि इक्जाममा दिन बस्न चाहिँ पाएँ। लाग्थ्यो मलाई कति पीडा हुन्थ्यो आफ्नै भाइहरू घरमा बस्दाखेरि, आफ्नै भाइ मेरो मसँगैको म पनि त सानै थिएँ मेरो भाइहरू हुँदाखेरि बिस्कुटको प्याकेट लिएर राख्नुहुन्थ्यो, तर मलाई दिनुहुन्थेन, कहिले पनि दिनुहुन्थेन। छोरीले त खान्न न भनेर भन्नुहुन्थ्यो।
तपाईँ छोरी भएकै हिसाबले तपाईँको आमालाई तपाईँको बाबाले धोका दिनुभयो, अर्को बिहे गर्नुभयो। आखिर छोरी पनि छोरा छोरा नै हो। छोरीलाई स्याहार सुसार दियो भने छोरी पनि छोराभन्दा धेरै उच्च कोटीमा राख्न सकिन्छ। धेरै ठुला काम गरेका छन् छोरीले पनि। नेपालको पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी पनि छोरी मान्छे नै हो। छोरी भनेर हेला गर्नु हुँदैन, छोरी पनि छोरा सरह धेरै ठुला काम गर्न सक्छन्। दर्शकवृन्द, आज यो कथा अलिक फरक छ। कथाभित्र धेरै व्यथाहरू छन्। एक चेलीको 16 वर्षीय आशा केसीको जिन्दगीमा कहिले खुसी आएन, बरु त्यो खुसी दिनका लागि आमाले अहोरात्र खटिनुभयो। आमाको मन त यति टुटेको छ, सिसा फुटे चाहिँ फुटेको छ, उहाँका पीडाहरू भनी साध्य लाग्दैन, तैपनि हाँसेर बोल्नुहुन्छ उहाँ। उहाँको आँखाबाट आँसु बग्दैन, आँसु रित्तिसक्यो आँखामा। कति रुनु, रोएर कति रात काट्नुभयो। 10 वर्ष भयो अलग बसेको, तैपनि अचानो भएर बस्नुभएको छ छोरीका लागि। छोरीका खातिर धेरै दुःख कष्ट झेल्नु भएको छ। कसैले छोरीमाथि नराम्रो दृष्टिकोण नराखोस्, को दृष्टिकोण नराखोस्, मेरो छोरीले गर्दा भोलि म के गर्न सकु। तर के गर्नु, दैवको लीला पनि यस्तै छ। उहाँको स्वास्थ्य अवस्था पछिल्लो समयमा बिग्रदै गइरहेको छ। खुट्टाको उपचार गर्न पाइरहनु भएको छैन पैसा नभएर। माइतमा बसेर के हुन्छ? माइतमा त आमा बुवा हुन्जेल मात्रै माइत हो। दाजु भाउजू, दाजुहरूले विवाह गर्दाको अवस्था, भाउजू घरमा आउँदाको अवस्था भने अलिक फरक हुन्छ। दर्शकवृन्द, तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन प्रदेशबाट, कुन जिल्लाबाट र कुन गाउँबाट हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई चियाइरहनु भएको छ? तपाईँहरूले सक्नुहुन्छ यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। अझ सक्नुहुन्छ भने यी दिदीको लागि उपचारका लागि जे जस्तो हुन्छ सहयोग गर्न सक्नुहुन्छ। हजुरले सहयोग गर्नुहोला आफ्नो बलबुता र क्षमताले भएसम्म। र यी नानीको सपना भनेको एक सफल गायिका बन्ने सपना छ। मिठो गाउनुहुन्छ उहाँले। तपाईँहरूले चाहिँ सक्नुभयो भने, सक्ने जति सहयोग गर्नुभयो भने पनि उहाँको भविष्यका लागि धेरै ठुलो काम हुन्छ, धेरै ठुलो सहयोग पुग्नेछ। हामीले आशा गरेका छौँ। हामी स्वयं आज यो ठाउँमा आएका छौँ। कोरोनाको कहरलाई, लकडाउनलाई चिथोर्दै भए पनि हामी यो ठाउँमा आएका छौँ। हामी पनि सक्दो सहयोग गर्नेछौँ। अब हामी हजुरको गीत राख्छौँ। मिठो गीत गाउनुहुन्छ, पीडामा हुनुहुन्छ, व्यथामा हुनुहुन्छ। त्यही पीडा र व्यथा बिचमा चाहिँ दर्शकहरूका लागि हामी एउटा गीत राख्छौँ यहाँको आवाजमा।
हुन्छ, बदला होला गाउँछु है त। कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बारीलाई भन्न पनि लाजै छ, बारीलाई भन्न पनि लाजै छ। जिन्दगीमा मेरो घट्यो एउटा घटना, जिन्दगीमा मेरो घट्यो एउटा घटना, बारीलाई चोट अझै ताजै छ, बारीलाई चोट अझै ताजै छ। धन्यवाद।
मिठो गीत गाउनुभयो कोकिलकण्ठी आवाजबाट। जे होस् सिक्नु भएको छैन सङ्गीत हजुरले, सुनेर मात्रै प्र्याक्टिस गर्नुहुन्छ घरमा?
हजुर।
तपाईँले चाहिँ कुन गायिकाको गीत बढी सुन्नुहुन्छ?
म अब यस्तो हुन्छ, मलाई त सबै नै मनपर्छ, सबै नै सेम, उनीहरू आफ्नो कलामा ठिकै हुनुहुन्छ होइन सबै, त्यसैले म सबैको सङ नै सुन्छु।
हजुरलाई मनपर्ने गायिका हुन्छ नि त आफ्नो फेभरेट सिङ्गर?
फेभरेट सिङ्गर चाहिँ प्रताप दास हो।
प्रताप दास, उहाँको धेरै गीत सुन्नुहुन्छ हजुरले?
त्यस्तै सुन्छु धेरै नै।
तपाईँले चाहिँ आफ्नो स्कुल लाइफमा भर्खरै एसई होइन दिने बेला हो, तर अहिले लकडाउनले गर्दाखेरि तपाईँ चाहिँ पास हुनुभयो, नदिएर एक्जाम पास हुनुभएको छ, यहाँलाई बधाई पनि छ।
हजुर, Thank you.
अब त्यो स्कुल लाइफमा चाहिँ कम्पिटिसन हुँदाखेरि स्कुलहरूमा पनि भाग लिनु भएको छ कि छैन?
हजुर, अब यतातिर त त्यस्तो सिङ्गिङको लागि इम्पोर्टेन्ट नै हुन्थेन होइन, सिङ्गिङलाई त्यस्तो खास नै दिइन्थेन। अब गभर्मेन्ट स्कुल त हो नि होइन, अनि त्यसरी चाहिँ अब स्कुलमा चाहिँ सबभन्दा फर्स्टमा मलाई नै उठाइन्थ्यो, तर 6 क्लासमा फर्स्ट भएको थिएँ।
गीत गाउने कम्पिटिसनमा चाहिँ गीतै जोडौँ हामी होइन, धेरैभन्दा धेरै गीत आज तपाईँले सुनाउनु हुनेछ।
हजुर।
दर्शकहरूलाई पीडामा हुनुहुन्छ, तपाईँलाई धेरैको सहयोग पनि आउँछ, हामी पनि सहयोग गरौँला। राम्रो गाउनुभयो भने र सिक्नु पनि आवश्यक छ हजुरले। अब कुन गीत राख्नुहुन्छ हजुरले?
खुट्टा तान्दै गर ऊ क्लासिकलसँग, बट मलाई आउँदैन त्यस्तो त, त्यही पनि गाउँछु है त।
आफ्नो तरिकाले गाइदिनुहोस्।
हजुर हुन्छ। कति जल्छ वारिसले अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर। भयो।
दर्शक महानुभावहरू, आशा केसीको उमेर 16 वर्ष भयो। सङ्गीतमा निकै रुचि छ उहाँको, तर सिक्नु भएको छैन र घरमा पनि गीत सुन्नुहुन्छ, गुनगुनाउनुहुन्छ। उहाँको आमाले हामीलाई अघि भन्दै हुनुहुन्थ्यो। उहाँको साङ्गीतिक यात्रामा तपाईँले पनि सहयोग गर्न सक्नुहुन्छ, सहयोग गर्नुहोला, सक्नुहुन्न भने पनि यो भिडियो बढीभन्दा बढी सेयर गरिदिनुहोला। हजुरले चाहिँ धेरै गीत सुन्नुहुन्छ, गाउनु पनि हुन्छ।
हजुर।
हजुरले चाहिँ गीत केमा सुन्ने गर्नुभएको छ?
मोबाइल, अब मम्मी विदेशमा हुनुहुन्थ्यो, अब मम्मीसँग कुरा गर्नको लागि पनि मोबाइल किनिदिनु भयो। अब माइजूकोबाट, अब अर्काकोबाट जस्तो भए पनि कुरा गर्न पाइँदैन नि त, मम्मीले चाहिँ किनेर राखिदिनु भएको थियो मोबाइल, त्यहीबाटै नै सुन्थेँ।
जस मोबाइलबाट गीत सुन्नुहुन्छ हजुरले, प्र्याक्टिस पनि गर्नुहुन्छ, साथीहरूलाई पनि सुनाउनुहुन्छ।
अब स्कुलहरूमा त म फेमस नै थिएँ, म गाउँछु भनेर सबैलाई नै थाहा थियो। म चाहिँ अन्टीको घरमा बस्न गएको थिएँ। अन्टी सुत्केरी हुँदाखेरि चाहिँ अन्टीको छोरीलाई हेरचाह गरिदिनु पर्थ्यो। त्यसैले त्यो स्कुलमा पढ्दाखेरि पनि मलाई धेरै नै माया गर्नुहुन्थ्यो सबैले, गीत गाउँछ भनेर क्लबहरूमा लैजानुहुन्थ्यो।
तपाईँलाई चाहिँ सहयोग गर्नको लागि त धेरै आयो होलान् साङ्गीतिक क्षेत्रमा, म अगाडि पुर्याउँछु, यो गर्छु त्यो गर्छु भन्नेहरू के आएनन्?
आउनु भएको थियो,
अनि किन हजुरले चाहिँ स्वीकार गर्नु भएन या त एक्सेप्ट गर्नु भएन?
सिङ्गिङको लागि आउनुभएको थियो। मम्मी बिरामी पनि हुनुहुन्थ्यो। मम्मीले भन्नुभयो पैसा तिर्नुपर्छ, सकिँदैन भनेर भन्नुभयो। उहाँहरूले चाहिँ मलाई फ्रीमा नै भन्नुभएको थियो। मम्मीले जे भए पनि नगर अनि राम्रो हुँदैन भनेर मम्मीले भन्नुभयो। अनि मैले नगरेको त्यसमा। अनि एउटा चाहिँ इलेक्सनमा खडा हुनुहुन्छ, बट त्यसले पनि मलाई हेल्प गर्छु भन्नुभएको थियो। अनि फेरि त्यसले सधैँ नै मलाई भन्नुहुन्थ्यो म हेल्प गर्छु, तिमी जस्तो भए पनि दुःख पाएको मान्छे हो, म तिमीलाई जसरी भए पनि तिमीलाई सिङ्गिङ गराइदिन्छु भनेर भन्नुहुन्थ्यो। अनि मम्मीले भन्नुभयो नाइ नगर त्यसमा पनि भनेर भन्नुभयो। पछि चाहिँ आफ्नो त्यहाँकोमा पनि गरेन, पछि चाहिँ आफ्नो चाहना हो नि त, आफ्नो चाहना हो, मम्मीलाई नभनेरै मैले हजुरहरूलाई बोलाएको।
तपाईँको रहर मात्रै हो कि एज अ ड्रिम पनि हो यो? एउटा चाहिँ हुन्छ नि प्यासन भएर भोलि गएर चाहिँ यसैमा आफ्नो भविष्य कोर्ने या भविष्य देख्ने सोच हो हजुरको?
मलाई चाहिँ यो त मेरो ड्रिम नै हो, सपना नै हो, मलाई यही नै गर्न मन छ। म्युजिक क्लास नै जोइन गर्न मन छ, तर मम्मीले भन्नुहुन्छ त कि म्युजिक क्लास जोइन गर्नुपर्छ कि पढ्नु मात्रै पर्छ भनेर भन्नुहुन्छ।
पढाइ सँगसँगै पनि लान मिल्यो होइन, खाली समयलाई या त दिनको 1-2 घन्टा चाहिँ म्युजिकतिर हात हालेर म्युजिकमा केही गरेर सिक्दै गए पनि हुन्छ। हजुरलाई आफ्नो चाहिँ मामुले धेरै केयर गर्नुहुन्छ, हरेक कुरामा चाहिँ सपोर्ट गर्नुभएको छ। छोरीको लागि भए पनि उहाँ चाहिँ दुःख कष्ट झेल्नु भएको छ। उहाँको रोगको कुरा तपाईँलाई थाहा छ नि होइन र?
हजुर।
मम्मीलाई कसरी कन्भिन्स गर्नुहुन्छ हजुरले? उहाँ त एकहोरो भएको बेला रुनुहुन्छ, अब म केही मलाई तलमाथि केही भइहाल्यो भने मेरो छोरीलाई कसले के गर्ला कि?
भन्नुहुन्छ, अनि भन्नुहुन्छ कि म त अब तँलाई कमाइदिइसकेँ होइन पैसा, पढाउनु जति त भइसक्यो, अब म मरेर गए पनि केही हुन्न, त त अर्काको घरमा जाने जात हो नि त होइन, छोरी मान्छे त अर्काको घरमा जान्छ, अनि मैले जति पढाइदिएँ अब भयो तँलाई, त बिहे गरेर गइसकेपछि मलाई नहेरिस् भन्नुहुन्छ।
कठैबरा मन भक्कानिएको छ आज आशा केसीको, गहभरि आँसु छ, बलिन्द्र अश्रुधारा खसाल्नु भएको छ आँखाबाट। आमाको रोग एकातिर छ, आमाले चाहिँ आफ्नो श्रीमान बेगर जिन्दगी बिताएको आज 10 वर्ष भइसक्यो। छोरीका लागि भए पनि बाँच्नु भएको छ। आफैलाई रोग छ, खुट्टामा ठुलो घाउ लागेको छ, त्यो खुट्टामा धेरैले क्यान्सर लागेको भनेर पनि भनेका छन्, कपाल खसेको छ, यो त क्यान्सर पो हो कि भनेर धेरैले धेरैले शङ्का गरेका छन्। मेडिकलमा चेक गर्न जानुभयो, उहाँले पनि त्यही भनिदिनु भयो, झन् पिरमाथि पिर, व्यथामाथि व्यथा थपियो। ती कुराहरू आमाले छोरीलाई गरिरहँदाखेरि छोरीको मन भक्कानियो, गहभरि आँसु पारेर रुनुभयो, कराउनु भयो, तर त्यो पीडा यो व्यथा सुन्ने मान्छे कोही पनि छैन। आज तपाईँ हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, तपाईँहरूलाई माया दया, तपाईँहरूलाई करुणा जाग्यो भने यी चेलीका लागि सहयोग गर्नुहोला, सक्नुहुन्छ, एकदम भित्रै मनबाट सहयोग गर्नुहोला। त्यो नै ठुलो धर्म हो, त्यो नै ठुलो धर्म हुनेछ, पुण्य हुनेछ। आमाको माया छत्र छायामा हुर्केकी यी चेलीको हेर्नुहोस् त आँखाभरि आँसु छ, मनभरि सपनाहरू टिलपिल आँखाबाट देखिरहेका छन्। ती सपनाहरू आँखामा आँसुले गर्दा अटाउन सकिरहेका छैनन्।
आशा तपाईँको सपना पुरा हुनेछ, हामी पनि साथ दिनेछौँ। हिम्मत नहार्नुहोला। आमाको स्वास्थ्यका लागि पनि, उहाँको उपचारका लागि पनि हामी डट्नेछौँ, सक्दो सहयोग गर्नेछौँ। यतिखेर देश लकडाउनको अवस्थामा छ, कोरोनाको कहरलाई छिथोर्दै भए पनि हामी यहाँसम्म आयौँ। हामी गीतै राख्छौँ। यतिखेर तपाईँले धेरै मिठो गीत गाउनुहुन्छ, अर्को गीत राख्नुहोस्। अब
प्रताप दासको नै गाउँछु। फुल होइन काँडा काँडै बाटो हिँडौला, सम्म होइन डाँडा डाँडै पनि चढौला, सँगसँगै जिन्दगीको सुख होइन दुःख दुःखै पनि काटौला।
आज अलिकति उहाँको गला अवरुद्ध भएको छ। आफ्नो आमाको माया, आफ्नो आमाको जुन सङ्घर्ष छ, सङ्घर्षभित्रको कथामा चाहिँ आज रुमलिनु भएको छ आशा केसी। आमासँग पनि थोरै कुरा गर्छौँ हामी, आइदिनुहोस् क्यामेराको फ्रेममा। अब हजुरले सुन्नुभएको छ आफ्नो छोरीको गीतहरू। घरमा एक्लै हुँदाखेरि तपाईँलाई पनि कस्तो बोर लागेको बेलामा या तपाईँको मनमा या त दिमागमा अलिकति दुःख पीडाका कुराहरू झलझल्ती सम्झेको बेलामा चाहिँ सो मिठो गीत गाउँदा छोरीलाई हजुरले कस्तो लाग्छ? छोरीले मिठो गीत गाइरहँदाखेरि हजुरलाई कस्तो लाग्छ?
नानी त गुनगुनाइरहन्छ है। अनि पछि म भन्छु कतिखेर टेन्सन आएको बेला कति गुनगुनाउने हो कि, अनि पछि नगुनगुना अनि मलाई टेन्सन आएको छ भन्न भन्थेँ। अब नानी त यस्तै गुनगुनाइरहन्छ, म त त्यति केही लाग्थेन, पढ्ने हो अहिले यस्तो नगर गुनगुनाइ नराख अनि पढ्नुपर्छ अनि भन्थेँ मैले त। अब अरू त के भन्ने त्यही हो। अनि पछि
हजुरको पीडा चाहिँ व्यथाहरू कति छ, कति मनभित्र भवसागर छ हजुरको, तर हजुरले देखाउन चाहनु भएन।
त्यही भएर नानीलाई म के यस्तो त मलाई इच्छा नै थिएन, पढ बरु अहिले सकि नसकी भए पनि यता केही गरेर भए पनि पढ्नुपर्छ, यस्तो किन गुनगुनाइरहन्छ। अनि पछि यस्तो बढी दिमागले काम नगरेर टेन्सन बढी हुने कि, अनि त्यही भएर मैले नानीलाई त भन्थेँ है यसको त यी गुनगुनाइराख्ने नगर बाबु, यस्तो गर्ने होइन नगर भनिरहन्थेँ। हेर्नु अहिले लगभग 2 वर्ष हुन लाग्यो यसले, म कुवेतमा थिएँ। अनि पछि गुनगुनाएको गुनगुनाइ गर्छ अनि मान्दैन भन्ने के, आमा बुवाले मान्दिनँ रातभरि गुनगुनाउँछ त्यत्तिकै अनि पछि सुत्दैन भन्थेँ। मैले यसलाई कति फगाउँथेँ के, मलाई त यस्तो चाहनै पनि थिएन। अनि त्यही भएर नानीलाई नगर भन्न भन्ने अनि उतादेखि भन्थेँ। अहिले म आएको त 1 वर्ष भइसक्यो। अनि पछि भन्थेँ अब यसले यस्तै नै गरिरहेको छ। अनि पछि म एकचोटि न देखिन्छु मम्मी के हुन्छ, म त कति
तपाईँलाई पनि त तपाईँको नाम पनि त रोशन हुन्छ, उहाँले गीत गाउनुभयो र गीत राम्रोसँग चल्यो भने।
भन्न लाग्यो। अनि पछि मैले अनि फेरि अहिले भने अब भनेको मान्दिनस् बाबु, अनि तेरो इच्छा के छ त्यही गर अनि भन्न मैले भने के। अनि भनेको अब मैले त नगर भने, अनि पछि यसले मान्दै मानेन के। अनि तेरो इच्छा छ के छ अब तेरो विचार गर अनि मैले भने।
जस्तो त्योभन्दा पनि हजुरको श्रीमानले तपाईँमाथि दुईवटा सौता थप्नुभयो। अहिले तपाईँलाई आउनुहोस्, तपाईँलाई चाहिँ के अरे ल्याउनुहोस् भनेर पनि छोरीलाई भन्नुहुन्छ अरे भेटेको बेलामा चाहिँ तपाईँलाई 9-10 वर्षदेखि साथ दिनु भएन, सौता थप्नुभयो, हजुर के भन्नुहुन्छ?
त्यो त अब त्यो त भन्नुहुन्छ गरे है। अनि पछि सासू ससुराले पनि त्यही नै राम्रो थियो भन्नुहुन्छ गरे। अब अहिले त मैले त्यत्रो हेर्नु उमेरमा राम्रो अलि अनि जवानी अवस्थामा त अब बस्न पाएन है। अब त अब यस्तो बुढेसकालमा अब के बस्ने के जाने मैले भनिदिएको।
हजुर अब यो माइतमै बस्नुहुन्छ,
अब यस्तै बस्ने। अनि पछि मैले भन्थेँ यो नानीलाई अब तैँले गरे राम्रोसँग पढेर राम्रोसँग राम्रो मान्छे भयो भने अनि बिहा गर्यो भने बरु म मर्छु भन्थेँ म, त्यही भन्थेँ।
किन त्यति सानो मन बनाउनु भएको हजुरले?
त्यस्तै गर्थेँ। अनि बाँच्ने सहारा पनि छैन, म अपाङ्ग छु। अनि बरु त अनि केही पढ अनि बरु यस्तोतिर नगुनगुना पढ, अनि पढेर केही जागिरी पाइयो भनेपछि बरु त कोही राम्रो पनि केटा मान्छे भयो भने राम्रो गरी इज्जत गरेर पाल्ने भयो भने त बिहा गर्यो भने बरु म मर्छु, मलाई आनन्द हुन्छ नि भन्थेँ क्या म नानीलाई।
हजुरलाई झन् गाह्रो पर्दैन भने हजुरलाई चाहिँ बुढेसकालको सहारा कोही पनि छैन, माइतमा चाहिँ दुःख छ, हजुरको शरीरमा लुगा हेऱ्यौँ हामीले, जुत्रो लुगा छ, पुरानो लुगा लाउनु भएको छ।
फेरि नानी
यस्तो दुःखदायी अवस्थामा तँलाई के भयो भन्नेसम्म मान्छे छैन। छोरी बेगर तपाईँ बस्न सक्नुहुन्छ घरमा?
के भयो भन्ने मान्छे त कोही छैन हजुर।
दर्शक महानुभावहरू, यो अवस्था हामीले नजिकबाट हेर्न सकिरहेका छैनौँ, हाम्रो मनले मानेको छैन। खुट्टा लरबराएका छन्, ओठ पनि लरबराएको छ, बोली नै फुट्न सकिरहेको छैन, तैपनि ओठमा मुस्कानसहित बोल्नुहुन्छ, पीडाहरूलाई मनभित्रै दबाएर।
माइतमा बस्नुभएको छ। केही कतै केही भइहाल्यो भने पनि लाने मान्छे समेत छैन। खुट्टाको घाउले क्यान्सर भएको हो कि भन्नेहरूले धेरै उहाँमाथि अझ चिन्ता थपेका छन्, तनाव दिएका छन्। के गर्नु, दुःखको जिन्दगी छ, सहारा कोही पनि छैन। माइतमा बस्नुभएको छ केवल छोरीसँग बसेर। छोरीले कहिले कता यसो दुःख परेको बेलामा चाहिँ मिठो गीत गाउनुहुन्छ, हलुङ्गो हुन्छ मन। तर के गर्नु, दिन दुगुना रात चौगुना, दुःखमाथि दुःख, पीडामाथि पीडा, कष्टमाथि कष्ट थपिरहेको छ। यस्तो दुःखद घडीमा हामी पनि सकि नसकी आयौँ ठाउँमा। अब ती दिदीको उपचारका लागि हामी पनि आफ्नो बलबुता र क्षमताले सक्दोसम्म सहयोग गर्नेछौँ। लकडाउन छ यतिखेर, लकडाउन सकिएपछि दिदीको उपचारका लागि हामीबाट हुन सक्ने सहयोग हामी गर्नेछौँ र आशाका लागि पनि हामी सहयोग गर्नेछौँ। के गर्नु, हाम्रो पनि जिन्दगी यस्तै छ अहिले। दिन दुखी पीडितहरूका लागि हामी अहोरात्र खटिरहेका छौँ। आफ्नो व्यक्तिगत जिन्दगीलाई चटक्क बिर्सेर, हाम्रो पनि परिवार छ, घर छ, तर ती कुराहरूलाई चटक्क बिर्सेर हामी दुःखलाई पौठे जोरीका साथ दुःखै दुःखमा भए पनि, पीडै पीडामा भए पनि हामी यहाँसम्म आएका छौँ। आशासँग छौँ, आशाको मम्मीसँग छौँ। हामी कुराकानीको अन्त्यतिर छौँ। अब अन्त्यमा चाहिँ एउटा मिठो गीत गाउनुहुन्छ हजुरले।
तिमीले दिएका चोटहरूमा मैले जिन्दगी भेटेकी छु, आँसु दियौ र त मैले त्यसमा प्यास मेटेकी छु। चोखो माया लत्याएर गर्यौ तिमीले घात, बाँच्नलाई आँसु दिएका छौ नदिए पनि साथ। हे भूप माया धन्य छ तिमीलाई।
जस सङ्गीतमा चाहिँ रुचि छ हजुरको, टुन मिठो छ, सिक्न आवश्यक छ है आशाले। आशाको मम्मीले बस्नु हजुर किन जानुभएको लास्टतिर छ हामी। ल अन्तिममा आउनु, सँगै आउनु, बिदा लिनुपर्छ। हजुर के भन्नुहुन्छ, छोरीले मिठो गीत गाउनु पनि हुन्छ, हजुरलाई पनि सन्चो छैन, खुट्टामा प्रब्लम छ, कतिले खुट्टामा क्यान्सर पो भयो कि भनेर तपाईँलाई भनिरहँदाखेरि मन पकानिन्छ, के भन्नुहुन्छ? लाखौँ दर्शकले हामीलाई देश विदेशबाट चियाउनु भएको छ।
म त यस्तै भन्छु बाबु, के गर्ने आफ्नो त अब है, अनि कमाएर छोरीलाई हेरौँला भन्ने पनि शक्ति नै छैन हेर्नु। अनि यस्तो छ कमजोरी शरीर, अनि के गर्ने बरु यो नानीले अब यस्तै गर्छु भन्छ, यही नानीको लागि अब कसरी हुन्छ, नानीलाई बरु सहयोग गरिदिनु भएको भइदिए हुन्थ्यो भन्ने लाग्छ मलाई त।
हजुरको पनि त उपचार गर्नु पर्यो।
अब मेरो त उपचारको लागि छ बाबु, के गर्ने अब यस्तै छ, आफ्नो त स्थिति पनि छैन है। अनि सबैले भनिरहेछ क्यान्सर भयो क्यान्सर भयो भनिरहेछ है। अनि पछि अब यही त हो, लकडाउनले गर्दा गर्न पनि औषधि गर्न पनि जान पाइएको छैन हस्पिटलहरूमा, यस्तै छ।
खुट्टामा मात्रै क्यान्सर भएको हो कि पाठेघरमा पनि समस्या छ भन्नुभयो हजुरले अघि?
अनि शरीरमा छ 2-3 ठाउँ नै पछाडि ढाडमा पनि यस्तो गिरुल्खा उठेको छ। अनि पछि अनि नानी अब पहिला मरेको नानी जन्मिँदाखेरि अनि पाठेघर सफा नगरेर अनि त्यस्तै अनि अलि दुखिरहन्छ, त्यो पनि समस्या छ। शरीरको त पुरै शरीर भन्यो भने अब केही कुरा गरेर नै दुःख, अनि दुःख उबाच्दा झनै निस्किन्छ हेर्नु, लामो लामो दुःखको त धेरै लामो समय छ। अब के गर्ने, यस्तो दुःख पोखेर पनि नहुने रहेछ है। अनि पछि पुरै शरीर नै अपाङ्ग छ। अब यही नानीको लागि अब नानी कति भन्छु अनि नगर गुनगुनाउने होइन बाबु, अनि गुनगुनाउने भन्थे, यही गर्छ बरु नानीको लागि सहयोग गरिदिनु भएको भइदिए अब इच्छा है अब
सहयोग गर्नु पर्यो नानीको लागि, हामीले साङ्गीतिक यात्राका लागि, उहाँको करियर अगाडि बढोस् उहाँको लागि।
हजुर त्यही भन्छ हेर्नु, म त के भन्ने।
दर्शक महानुभावहरू, यी आमाको अनुहारमा अलिकति पनि पीडा देखिँदैन, पीडा मनभरि छ, कति छ कति, शरीरभरि डामहरू छन्, शरीरभरि निला डामहरू छन्, खुट्टामा त्यस्तै समस्या छ, धेरैले क्यान्सर भयो कि भनेर धेरैले उहाँलाई भनिरहँदाखेरि उहाँको चाहिँ समस्या कति छ कति, स्वास्थ्य अवस्था निकै बिग्रदो छ। तर यी चेलीका लागि भए पनि मलाई उपचार गर्नु परेन, मेरो छोरीका लागि मात्र भए पनि हजुरहरूले साङ्गीतिक क्षेत्रमा, साङ्गीतिक करियरमा उहाँको चाहिँ जति सक्नुहुन्छ सहयोग गर्नुभयो भने म खुसी हुन्छु। मेरो उपचार गर्नु परेन, म जे छु जस्तो छु जसरी छु, आफ्नो रुग्ण शरीरलाई लसार्दै भए पनि अगाडि बढाउनेछु भन्नुहुन्छ। कति ठुलो विचार, कति महान विचार। ती आमाको मन यति सफा छ, आफ्नो छोरीप्रतिको यस्तो अगाध स्नेह झल्किन्छ हरेक शब्द शब्दमा। दर्शकवृन्द, हामी यस्तो अवस्थामा चाहिँ आमासँग कुरा गर्दा गर्दै हामी आफै पनि भक्कानियौँ, हामी आफै पनि भावविभोर भएका छौँ। अन्त्यमा के भन्नुहुन्छ आशाजी, आमाको माया कति छ कति हजुरप्रति, हजुरको सपना पुरा होस् भन्ने चाहनुहुन्छ, तर आफ्नो उपचार नभए पनि केही फरक पर्दैन भन्नुहुन्छ।
मेरो मम्मी त मेरो लागि भगवान् नै हो, सबैभन्दा बेस्ट। मलाई त अब सबैको आमा सबैभन्दा बेस्ट नै हुन्छ होइन, तर मलाई चाहिँ मेरो मम्मी सबैभन्दा बेस्ट नै लाग्छ। किन छोरी मान्छेलाई पारेर त अहिले कोही पनि बस्दैनन् नि त होइन। मेरो मम्मीले त छोरी भए पनि छोरा भए पनि सबै एउटै नै हो भनेर कति मामा घरको फ्यामिलीले भन्नुभयो, छोडेर जा त्यो छोरीलाई, अनि बरु अर्को बिहे गरेर जा, एउटा राम्रो भएन अर्को त राम्रो होला नि भनेर भन्नुहुन्थ्यो। तर मेरो मम्मीले जानु भएन, बरु त्यो सकि नसकी विदेश गएर मलाई पढाउनु भयो। अब पढाउने स्थिति पनि छैन, तर मलाई सिङ्गिङ गर्ने चाहिँ मन छ हो। त्यस्तो अब म्युजिक क्लास सिकेको भए पो मेरो पर्फेक्ट हुन्थ्यो त होइन, साउन्ड त्यति पर्फेक्ट नै छैन, बस यति हो। सपना चाहिँ सपना नै छ, तर जति सक्दो मलाई हेल्प गरिदिनु होला। गीत गाउने मेरो चाहना, इच्छा अनि सपना पनि हो।
दर्शक महानुभावहरू, यस्तो अवस्थामा उहाँले आफैले पनि आमाको कुरा सुन्नुभयो, आमाको माया मनमा राख्नुभएको छ। आमाले पनि मेरो छोरीका लागि सहयोग गर्नु होला भन्नुभएको छ। हजुरहरूले सक्नुहुन्छ सहयोग गर्नुहोला, जति छ जे छ सहयोग गर्नुहोला। हजुरहरूले सक्नुहुन्न भने यो भिडियो सेयर गर्नुहोला र आफ्नो मनमा आएको भावना कमेन्ट मार्फत कस्तो छ आजको कुराकानी, के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हजुरलाई हामी पनि सहयोग गर्नेछौँ। अहिले लकडाउन छ, लकडाउन खुलोस्, कति हुन्छ के हुन्छ सक्दो सहयोग हामी पनि गर्नेछौँ। राम्रोसँग बस्नुहोला, आमाको केयर गर्नुहोला। आमाको उपचारका लागि पनि हामी सक्ने जति सहयोग गर्नेछौँ। तर आफ्नो आमालाई सदैव केयर गर्नुहोला। अझ नआत्तिनु भन्नुहोला, उहाँ आत्तिनुहुन्छ, म मर्छु यो त्यो गर्छु भन्नुहुन्छ, यस्तो हुँदैन। बाँचेर अझै के गर्नुहुन्छ छोरीका लागि? हजुरले आमालाई भरमुग्ध साथ दिनुहोला। हजुरलाई त उहाँले दिनुभएको नै छ होइन। Thank you so much कुराकानीको लागि आफ्नो समय दिनुभयो। हजुरलाई पनि thank you so much.
धन्यवाद।
धन्यवाद।
राम्रोसँग बस्नुहोला, आमा छोरी दुःख सुखमा हुनुहुन्छ, मिठो मसिनो खानुहोला र कोरोनाबाट बच्नुहोला। Thank you so much once again.
धन्यवाद।
दर्शक महानुभावहरू, आजको कुराकानी कस्तो लाग्यो? यो कुराकानी अलिक फरक छ, हाम्रा गएका भिडियोहरूभन्दा निकै फरक छ। एक आमाले छोरीलाई दिएको माया, गुणाका गुणा माया, अरबौँ मायाको आज हामी यो अवस्थामा त्यो अरबौँ मायालाई जस्ताको तस्तै तपाईँहरूमाझ पेश गऱ्यौँ। एउटा आमाले छोरीलाई छोरा सम्झेर या छोरी नै सम्झेर भए पनि यहाँसम्म पुर्याइन्। दुनियाँले, टोल छरछिमेक माइतले अर्को बिहे गर भन्दा पनि उहाँले गर्नु भएन। छोरीको लागि भए पनि आफूलाई बेचेर, आफ्नो शरीरलाई दुःख दिएर या आफ्ना सपनाहरू तुवाएर आफ्नो सारा आफ्नो जुन छ जोबनलाई या त आफ्नो वयसलाई या आफ्नो जुन उमेर हुँदाको अवस्थालाई चाहिँ चटक्क बिर्सिएर आफ्ना चाहनाहरूलाई मारेर भए पनि छोरीको भविष्यका लागि जुट्नु भएको छ। यस्तो महान आमा सबैको हुने हो भने सायद छोराछोरीहरूले सजिलै अगाडि बढ्नको लागि एउटा ऊर्जा पाउँथे, एक खालको ऊर्जा पाउँथे, प्रेरणा पाउँथे। यस्तो आमा सबैको हुन् र यो आमालाई केही पनि नहोस् र उपचारका लागि हामी पनि आउनेछौँ र यी नानीका लागि पनि हामी सक्दो सहयोग गर्नेछौँ। यति भन्दै क्यामेरातर्फ भीम मगरजीलाई धेरै धेरै धन्यवाद दिँदै म मिलन विश्वविद्यालय छु। नमस्ते।